बाँकेको राप्ती सोनारी गाउँपालिका अन्तर्गत वडा नम्बर 3 र 4 का स्थानीयले लामो समयपछि विद्युत बाल्न पाउँदा हर्षित भएका छन्। स्थानीय गाउँपालिकाको प्रयास तथा स्थानीयवासीहरूको सक्रियताबाट विद्युत उपभोग गर्न पाउँदा स्थानीय हर्षित भएका हुन्।
36 वर्षमा यसलाई हामीले तपस्या पुरा भएको हामीले अनुभव गरेका छौँ। उमेरमा कलिलो उमेरकोमा दाङबाट यहाँ आएको हो। यहाँ आएर अहिले 36 वर्षमा यो बत्तीको उद्घाटन देख्दाखेरि एउटा अचम्म लाग्दो कुरा भएको छ। यो पनि हुने थिएन। जे होस्, यो हाम्रो अहिले गाउँपालिका अध्यक्ष लाहुरामजीले धेरै पहल गर्नुभयो, धेरै धेरैसँग सङ्घर्ष गर्नुभयो।
पहिलोपटक राप्ती सोनारी गापामा अहिले पहिलोपटक बत्ती चाहिँ हाम्रो गाउँपालिकाको उसबाट चाहिँ हाम्रो राप्ती सोनारी गाउँपालिकाले नै बत्ती दिने गरेकोमा धेरै यहाँको हामी उपभोक्ताहरू, यहाँको जनताहरू धेरै खुसी, धेरै उत्साहमा छौँ।
राप्ती सोनारी गाउँपालिका वडा नम्बर 3, 4, 6, 7 लगायतका क्षेत्रहरूमा विद्युत सुविधा थिएन। स्थानीय सरकारले जनमुखी काम गरेको भन्दै सर्वसाधारणले जनप्रतिनिधिको तारिफ गरेका छन्।
बिसौँ वर्ष बित्यो। बिसौँ वर्ष बितेपछि यस्तै गर्दै गयौँ। अनि हाम्रो गाउँपालिका आयो। गाउँपालिका आएपछि गाउँपालिकाले हाम्रो सबैले गाउँका मान्छेले भने हामीले अरू विकास छोडेर भए पनि हामीलाई विद्युत चाहिन्छ। सबै चिजको समस्या भयो हामीलाई। बत्ती बाल्ने भयो, सबैको घर घरमा सोलर, कसैले किन्न सक्ने कसैले नकिन्न सक्ने।
अब लदैक ढिकोम बाना त खासै ओसिन सुविधा नहीं हो। बल्ल बल्ल उ हमरे वो पुल बा बन रहल। अब ओसिन चाकिर गल्ली फिनी हो। अब यी अब लाइन आ रहल त अब बड़ा खुसी लागल बा। त अब डन्चे सकुजा सुविधा ओसिन कुछ नहीं हो का हमार ठाउँमा।
स्थानीय जनप्रतिनिधिले पनि जनताका समस्यालाई सम्बोधन गर्दै स्थानीय सरकार अघि बढेको बताएका छन्। आफ्नो कामले सर्वसाधारणमा खुसी छाएपछि उत्तिकै हर्षित छन् जनप्रतिनिधि पनि।
यहाँका जनतालाई तपाईहरुको माग गर्नुहोस्, हामी घोषणापत्र तयारी गर्छौँ र तपाईहरुका माग पुरा गर्छौँ। हामीलाई के दिन्छौ र भोट माग्छौ? जति नेता बनायो सुगमवासी समस्या त्यस्तै छ, बत्ती छैन, बाटो छैन, हामीलाई हाम्रो दुःख हामीसँगै छ, तपाईहरु के गर्नुहुने र भोट माग्नुहुन्छ भनेर हाम्रो यो चाहिँ राप्ती यताको सारा जनताले 5 को 4 को 3 को जनताले 6 7 को जनताले नहुने ठाउँकाले हामीलाई प्रतिबद्ध गराउँदाखेरि हामीले बत्ती नहुने ठाउँ बत्ती दिन्छौँ, बाटो नहुने ठाउँ बाटो दिन्छौँ। हाम्रो कार्यकालमा हामीले सकेको सहयोग तपाईहरुलाई मागेको चिज दिन्छौँ भनेर हामीले प्रतिबद्ध घोषणापत्र गरेका थियौँ।
अहिले राप्ती सोनारी गाउँपालिकामा हाम्रो 3, 4 र 5 चाहिँ बाँकी थियो र चाहिँ अन्य वडामा 7 र 6मा चाहिँ सम्पूर्ण वडामा अरे तोलमा थिएन। त्यसपछि हामी निर्वाचित भइसकेपछि हामी 6, 7मा र चाहिँ 5मा र अहिले 3 र 4मा पनि हामीले लगानी लगायौँ र 3मा चाहिँ हामी एकलौती लगानी लगायौँ। पहिलो कुरा त हामी एकदमै कठिनाइका बावजुद पनि आज भर्खरै चाहिँ हामीले यो बत्ती बाल्न सफल भएका छौँ। को सम्पूर्ण कुरा गर्ने हो भने 4 करोडको हाराहारीमा चाहिँ हाम्रो भएको छ, तर चाहिँ ठ्याक्क मैले चाहिँ तपाईँहरूलाई लिखित पनि दिन सक्छु र अहिले चाहिँ 4 करोडको हाराहारीमा हामीले खर्च गरेको छ।
यता लुम्बिनी प्रदेश डिभिजन कार्यालय नेपालगञ्जले नेपाल सरकारको पूर्ण विद्युतीकरण गर्ने लक्ष्य अनुसार पालिकाको बजेटमा विद्युतीकरणको काम भएको जनाएको छ।
नेपाल सरकारको जुन 2 वर्षभित्रमा पूर्ण विद्युतीकरण गर्ने लक्ष्य अनुरूप यस राप्ती सोनारी गाउँपालिका वडा नम्बर 3 र 4 नम्बर वडाका केही क्षेत्रहरूमा स्थानीय सरकारको बजेटमा विद्युतीकरणको कार्य चाहिँ अगाडि बढिरहेको थियो विगत 2 वर्षदेखि। र यसमा हाम्रो केन्द्रमा पनि के छ भन्दा जुन विद्युतीकरण भइसकेपछि हाम्रो धेरै ठाउँमा के छ भन्दा सामुदायिक विद्युतीकरण मार्फत चाहिँ हाम्रो विद्युत सेवा प्रवाह गर्ने जुन हाम्रो चाहिँ प्राधिकरणको।
लुम्बिनी प्रदेश अन्तर्गत 6वटा जिल्लाहरूमा 10वटा वितरण केन्द्र रहेका छन्, जसमा विद्युतीकरण गरेका ग्राहकको संख्या 3,36,000 रहेको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट।